हामी सुरुमा 501 नम्बरको भजन गाउँ, तपाईँहरूलाई थाहा छ भने। खै त आएन त। ए, त्यो उ गर्नु पर्थ्यो क्यारे हो। ए। हुन्छ, हामी 501 नम्बरको यो भजनलाई गाउनेछौँ, सिंहासनमा विराजमान हुने प्रभु भनेर। कुट्नु नि नमिल्ने। के अरे, देखियो त? खै, देखेन क्या?
अहिले चाहिँ दाइ, देखियो अहिले।
देखियो? ओके, ल, हामी सबैजनाले गाउँ मिलेर। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको उनको देशमा। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। हस्, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले साँच्चै नै यो भजनमा हेऱ्यौँ कि हाम्रो शरणस्थान, हाम्रो चट्टान उहाँ नै हुनुहुन्छ। र साँच्चै नै हाम्रो विश्वास चाहिँ अनि हामीले गरेको विश्वास चाहिँ आज हाम्रो जीवन पश्चात एउटा सुन्दर देशमा, एउटा सुन्दर ठाउँमा, जो अनन्त अनन्तताको सम्म रहिरहने देशमा हामी जानु हो। र त्यो ठाउँ एउटा हकदार, त्यो ठाउँको एउटा आधिकारिक मानिसहरू हौँ, यो वचनले हामीलाई बताउँछ। किनभने हाम्रो यो संसार अस्थायी संसार हो। त्यसै कारणले फिलिप्पी भन्छ, हाम्रो वास्तविक नागरिकता चाहिँ स्वर्गको छ। अनि स्वर्गका नागरिकहरू हौँ हामी। यो संसारमा चाहिँ हामी 2 दिनसम्म होइन रहने व्यक्तिहरू मात्रै हौँ। त्यसैले गर्दाखेरि आज हाम्रो जीवनमा हाम्रो परमेश्वरलाई हाम्रो सबै परिस्थितिमा, सबै अवस्थामा पनि धन्यवाद चढाउनुपर्छ। त्यसैले गर्दा हाम्रो उहाँमाथिको पूर्ण निश्चयता, पूर्ण भरोसा, एउटा पूर्ण आशा चाहिँ केवल एउटै छ, त्यो चाहिँ हाम्रो जीवन पश्चात हामी परमेश्वरको घरमा, उहाँको राज्यमा, त्यो सुन्दर देशमा लगिनु हो। त्यसै गरी हामी अर्को एउटा भजन पनि गाउनेछौँ यो समयमा। 504 नम्बरको पनि भजनलाई हामी गाउँ। यसलाई पनि हुन्छ, देखियो होला। 504 नम्बरको, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा भन्ने भजन पनि हामी गाउनेछौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा,
मैले निश्चय गरेको छु
विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमेश्वरलाई धन्यवाद भएको होस् कि हाम्रो जीवनमा परिस्थितिहरू जे जस्ता आउन्, अवस्थाहरू जे जस्तै आउन्, तर हामीले परमप्रभुमा जिउन सिकेका छौँ। चाहे हाम्रो जीवनमा हाँसो खुसी होस्, चाहे हाम्रो जीवनमा रुवाई होस्, चाहे हामी जिउन परोस्, चाहे हामी मर्दा होस्, हामी जहिले पनि स्थिर भएर भरोसा गरेर एउटा धन्यवादी सहित जीवन जिउने मानिसहरू हौँ। यसै कारणले हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो परमेश्वरलाई हामी हाम्रो सम्पूर्ण हृदयको अन्तस्करणबाट नै उचाल्छौँ। र यो समयमा हामी छोटो समय आराधना गरौँ, अनि 5 मिनटको, अनि हामी हाम्रो परमेश्वरलाई साँच्चै नै महिमा, आदर, भक्ति चढाउँछौँ र हामी एउटा कोरसलाई गाउनेछौँ। हुन्छ, हामी एउटा कोरसलाई गाउनेछौँ यो समयमा। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? परमप्रभुतिर, परमप्रभुबाट नै भन्ने कोरसलाई हामी गाउनेछौँ। किनभने हाम्रो सम्पूर्ण गुहार चाहिँ केवल परमप्रभुबाट नै आउँछ। हाम्रो गुहार चाहिँ केवल उहाँबाट मात्रै आउँछ। अनि आज बेलुकी हामी परमेश्वरलाई साँच्चै नै पुकारा गर्नेछौँ कि आज साँच्चै नै हाम्रो जीवनमा उहाँको गुहार जब आउँछ अनि हामी वास्तवमा स्थिर भएर जीवन जिउनेछौँ। त्यसैले गर्दा हामी एउटा कोरसलाई गाउँदै हामी छोटो समयमा परमेश्वरलाई आराधना गर्नेछौँ। छोटो समय परमेश्वरको नाउँलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी यो कोरसलाई गाउँ। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृजनुभयो, जसले स्वर्ग र पृथ्वी सृजनुभयो। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृजनुभयो, जसले स्वर्ग र पृथ्वी सृजनुभयो। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने हाम्रो शरणस्थान, हाम्रो गुहार प्रभु तपाईँबाट मात्रै आउँदछ। र आज तपाईँको वचनले हामीलाई यही कुरा बताउँछ कि प्रभु तपाईँ नै हामीलाई सहायता गर्नुहुने, तपाईँ नै हामीलाई सान्त्वना दिनुहुने, तपाईँ नै हामीलाई उत्साह दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ नै हामीलाई निको तुल्याउने परमेश्वर हुनुहुन्छ। र आज बेलुकी फेरि पनि हामी हाम्रो हृदयको अन्तस्करणबाट तपाईँ परमप्रभुलाई उचाल्दछौँ, तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछौँ, किनभने प्रभु तपाईँ नै हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ नै हामीलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको नाउँलाई धन्यको भन्दछु। हालेलुया, हालेलुया। साँच्चै नै प्रिय प्रभुका जनहरू, आज बेलुकी आज यो भजनले, कोरसले यही भन्छ, भजन 121ले पनि यही भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु हामीलाई रक्षा गर्नुहुने, न त तपाईँ उग्नुहुन्छ, न त तपाईँ प्रभु सुत्नु नै हुन्छ, तर सधैँभरि हामीलाई सहायता र मद्दत गर्नुहुने परमेश्वर तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज बेलुकी हाम्रो हृदयको अन्तस्करणबाट नै तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ, किनभने तपाईँ स्वर्ग पृथ्वीको मालिक प्रभु, तपाईँ नै हाम्रो शरणस्थान, तपाईँ नै हाम्रो किल्ला। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद छ आज बेलुकी। प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँछौँ आजको यस बेलुकीको सेवामा। परमप्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ, किनभने हाम्रो चट्टान र हाम्रो किल्ला केवल तपाईँ नै हुनुहुन्छ। प्रभु हाम्रो शरणस्थान तपाईँ नै हुनुहुन्छ। हामी तपाईँ परमप्रभु धन्यवाद चढाउँछौँ। धन्यवाद। बाँकी रहल बागमा तपाईँको अनुग्रह कृपा राखिदिनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हवस्, परमेश्वरलाई धन्यवाद भएको होस् यो समयमा। र हामी अब परमेश्वरको वचनबाट केही उत्साहका वचनहरूलाई हामी हेर्नेछौँ समयमा। र विशेष गरी आज बेलुकी परमेश्वर हामीसँग के बोल्दै हुनुहुन्छ, परमेश्वरको सान्त्वना हामीलाई कसरी दिँदै हुनुहुन्छ आज बेलुकी हामी त्यो कुरालाई सुन्नेछौँ। र अब यो बाँकी समयमा हाम्रो आदरणीय पास्टर सुभाष अङ्कललाई दिन चाहन्छु र उहाँले हामीलाई बाँकी समयमा आज बेलुकी परमेश्वरको वचनबाट हामीलाई डोर्याउनुहुनेछ। हुन्छ अङ्कल, यो समय म तपाईँलाई दिन चाहन्छु। ओके, एकछिन। यस।
अलिकति टेक्निकली प्रब्लम अन्त आयो, तर उसमा आयो कि यहाँ एपले छोप्यो। एकछिन यसलाई अफ गर्छु म।
हजुर।
प्रब्लम भएछ। एउटा भाइरस आएछ भएछ एकदमै।
स्लाइडमा त आएको छ अङ्कल।
स्लाइडमा देखाएको छ नि होइन?
स्लाइडमा बाहिर देखाएको छ, त्यो बिचमा त्यो त्यहाँ ओके गर्नु त के भयो?
यसलाई फुल स्क्रिन गर्नु हो, फुल स्क्रिन।
हजुर, फुल स्क्रिन।
यो पावर पोइन्ट पुरै देखियो।
हजुर।
यसले उस गर्यो कि मलाई यहाँ। यो अर्को उस एपमा आयो कि त्यो प्रब्लम भयो। ठिक छ, नो प्रब्लम। देख्नुभयो सबैजनाले?
हजुर, देखिया छ अङ्कल।
सबैजनालाई जय मसीह। आज उपस्थित हुनुभएका दुबईबाट अनि नेपालबाट धेरैजना हामी उपस्थित भएका छौँ। आवाज सुन्दै हुनुहुन्छ? मेरो साउन्ड सुन्दै हुनुहुन्छ?
सुनिँदैछ, सुनिँदैछ हो। त्यहाँ एउटा चाहिँ अफ गर्ने बेला भयो, एउटा मोबाइल चाहिँ दुईटा जस्तो एकै ठाउँमा रुममा भयो कि के हो?
बन्द गर।
त्यसो भए हामी अगाडि बढ्छौँ र धेरै उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई जय मसीह। अनि हामीले 2-3 दिन जति भयो होइन आज हामीले सुरु गरेको, हामीले धेरै 5 दिन भइसक्यो।
आवाजै सुनिएन।
सानो आएको छ अङ्कल आवाज चाहिँ।
आवाज अलिकति भोल्युम बढाउनु पर्यो।
भोल्युम चाहिँ फुल लगाइदिनुहोस्, फुल भोल्युम बनाइदिनुहोस्।
अब आयो?
हजुर, एकदम आयो ल अहिले चाहिँ।
जय मसीह फेरि पनि। अनि
फेरि घट।
4 दिन पहिला हामीले सुनिसकेका छौँ, धेरै उत्साहको वचनहरू हामीले सुनिसकेका छौँ। अनि सुन्नुभयो?
हजुर, सुनिया छ अङ्कल।
त्यहाँबाट बन्द गर, बन्द गर।
अब म सुनियो भने
भयो, यहाँ डिस्टर्बिङ भयो, दुईवटा एप खोलेछन्, त्यो पुरै बन्द गरिदियो, बन्द गरिदियो मार्ता। अनि विशेष गरेर हामीले पास्टर मित्र सुनुवार र पास्टर निर्मलले हामीलाई उत्साह दिइराख्नु भएको छ। हाम्रो परिवारमा अहिले हामी भनौँ अब संसारको कुरा हामी गर्नु पर्दाखेरि चाहिँ सांसारिक रूपमा रहेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामी एकदमै चिन्तित र शोकमा पर्ने कुराहरू थियो। तर पनि परमेश्वरको वचनले, जिउँदो वचनले चाहिँ हामीलाई एकदमै उत्साह दिएको छ। हाम्रो लागि चाहिँ परमेश्वरको वचन चाहिँ एकदम बल हो, शक्ति हो, सामर्थ्य हो र हामीलाई चिन्ता फिक्रीबाट हामीलाई कहिले पनि निराश हुनले दिनुहुन्न। त्यसै गरी आज चिन्ता फिक्री नगर भनेर मैले विषय लिएको छु। र हामी कतिचोटि चिन्ता गर्छौँ र यो समय पनि त्यस्तो छ। हामी अहिले यो पेन्डेमिकको कारणले पनि, महामारीको कारणले पनि हामी चिन्तामा छौँ है। भोलि के होला, भरे के होला, मान्छे देख्दा पनि डराउनु पर्ने त्यस्तो खालको अवस्था पनि छ। र त्यो माथि पनि हामी अहिले म पनि यहाँ इन्जुरी भएको छु र म इन्जुरी भएको भोलिपल्टै मेरो ससुरा बा पनि उहाँ प्रभुमा जानुभएछ। मलाई बेलुका मात्रै थाहा भएको थियो। र यो समयमा यस्तो अवस्थामा चिन्ता फिक्री त अवश्य नै हुन्छ, तर पनि परमेश्वरले हामीलाई उत्साह दिनुहुनेछ है। किनभने हामीले बाइबलमा हेर्न सक्छौँ, दाउदलाई पनि चिन्ता समस्या आएको थियो है। अनि समस्या आउँदाखेरि कति चिन्ता भयो होला, कति फिक्री भयो होला।
यसरी आएछ कि बाबाको चाहिँ
तर पनि
देख्नुहुन्न कि कस्तो देखियो भनेर हेर्न लागेको।
दाउद पनि उहाँ परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँलाई पनि समस्याहरू आएको थियो। तर समस्यालाई परमेश्वरले उहाँलाई जिताइदिनु भएको थियो है। हामीलाई समस्या आउँछ तर हामी जित्छौँ। त्यसै कारणले म पनि कतिचोटि त्यति बेला चिन्ता गरेँ, फिक्री गरेँ, तर पनि परमेश्वरले उत्साह दिनुभएको छ उहाँको वचनद्वारा। त्यसै कारण हामी चिन्ता फिक्री गर्ने छैनौँ। र यहाँ फिलिपी 4:6 लेखेको छ, र कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना गर र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर भन्नुभयो। यहाँ चाहिँ पावलले भनेको छ है। त्यस कारणले हामीले हरेक समस्यामा, हरेक चिन्तामा चाहिँ हामीले परमेश्वरमा नै हामीले जाहेर गर्नुपर्छ र उहाँको वचनद्वारा नै हामीले एकदमै ढाडस लिनुपर्दछ र उहाँको वचनलाई पढ्नुपर्दछ, उहाँको वचनलाई नै हामीले सम्झिनु पर्दछ र परमेश्वरको वचनद्वारा नै हामी बलियो हुन सक्छौँ है। हाम्रो तागत चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसै कारणले म यी दिनहरूमा त्यसरी नै मैले परमेश्वरको वचनलाई सम्झेर नै मैले बलहरू पाएँ। र भन्नुपर्दाखेरि चाहिँ अब विगतको दिन म जब दुबईमा थिएँ त्यति बेला मेरो बुवा पनि प्रभुमा जानुभयो, सुत्नुभयो। र त्यति बेला पनि म हजारौँ लाखौँ कोसिस गर्दा पनि म उहाँलाई मैले भेट्न सकिनँ र म एकदमै चिन्तित भएँ। र त्यतिखेर पनि परमेश्वरले एकदमै मलाई उत्साह दिनुभयो। र अहिले फेरि मेरो ससुरा बा चाहिँ फेरि पनि प्रभुमा सुत्नुभयो अनि फेरि पनि म उहाँकोमा पनि उपस्थित हुन सकिनँ। अनि मैले प्रभुलाई प्रश्न गरेँ, उहाँ जब म हस्पिटलमा थिएँ, जब मेरो अपरेसन भएको थियो, अनि त्यसपछि म किन प्रभु म यसरी मेरो दुईजना बुवा हुनुहुन्थ्यो, एउटा मलाई जन्म दिने, एउटा मेरो श्रीमतीले जन्म दिने, अनि हाम्रो दुईवटा बुवा हुनुहुन्छ, दुईवटा हुन्छ बुवा हुन्छ, दुईवटा आमा हुन्छ है। जब विवाह भइसकेपछि पनि एउटा बुवा र आमा थपिन्छ हामीलाई। अनि म चाहिँ एकदमै जन्म दिने बुवा जस्तै उहाँलाई ठान्दथेँ। अनि म किन यसरी उपस्थित हुन सकिनँ उहाँको यो पार्थिव शरीरमा पनि भनेर मैले भन्दाखेरि मैले प्रभुलाई मैले भने र मैले त्यसको उत्तर मैले हस्पिटलमा पाइनँ, त्यसको उत्तर चाहिँ मैले घरमा आएपछि पाएँ। र प्रभुले मलाई भन्नुभयो कि तँलाई तँ बलियो हुनुपर्छस् है। कति मानिसहरू एकदमै भकानी नै हुँदो रहेछ, अनि एकदमै रुनु आउने, भकाना छुट्ने, एकदमै खप्नु नसक्ने, आफूलाई कन्ट्रोल गर्नु नसक्ने त्यस्तो अवस्थामा मानिसहरू भइँदो रहेछ है। अनि तँ चाहिँ किनभने तैँले उत्साह दिने मान्छे होस्, तँ चाहिँ एकदमै उत्साहित हुनुपर्छ, तँ चाहिँ एकदम बलियो हुनुपर्छ, तँ चाहिँ एकदम खारिनुपर्छ। तँ नै एकदमै भकानिन्छस् भने, तँ नै एकदमै निराश हुन्छस् भने, तँ नै आफूलाई सम्हाल्नु सक्दैनस् भने तँ अरूलाई कसरी सम्हाल्छस् भनेर चाहिँ मलाई चाहिँ पवित्र आत्माले चाहिँ मलाई एकदमै बोल्नुभयो। अनि मैले भने, हो प्रभु, म बलियो हुनुपर्छ, म चाहिँ एकदम दह्रो हुनुपर्छ, म अरूलाई उत्साहित दिनुपर्छ भनेर। अनि म एकदम आफूलाई त्यसपछि बलियो बनाउने मौका चाहिँ मैले हिजोबाट मैले पाएँ है। अनि त्यसकारण परमेश्वरको वचनले भनेको छ कि हरेक समयमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि उहाँको वचनले हामीलाई एकदमै बलियो अनि मैले साहस दिनुहुन्छ है। अनि त्यसकारण परमेश्वरले हरेक प्रश्नको जवाब उहाँले दिनुहुनेछ हामीलाई है। त्यस कारणले गर्दाखेरि म बलियो भएँ एकदमै। अनि म हरेक कुरामा मैले पार गर्नु पर्यो होइन। हरेक कुरा जसरी है हामीले देख्दछौँ परमेश्वरको वचनमा, जसरी दाउदलाई पनि एकदमै समस्या भएको थियो, बाघको खोरमा उहाँलाई हालिएको थियो, तर पनि परमेश्वरले उहाँलाई बचाउनु भयो। र हामी कसै मानिसले भन्दछन् कि यो विश्वास गरेको मानिसलाई चाहिँ किन समस्या आयो त, यो त आउनै नआउने थियो भनेर पनि मानिसले बुझेका हुन्छन्। तर समस्या आउँछ सबैलाई है, हामी विश्वासीहरूलाई पनि आउँछ, तर विजय चाहिँ हाम्रो हुन्छ है। हामी हार खाँदैनौँ, त्यतिखेर चाहिँ हामी हारेर जाँदैनौँ, हामी चाहिँ विजय हुन्छौँ। त्यसमा विजयको निम्ति परमेश्वरले हामीलाई त्यसमा त्यस्तो हामीलाई अवस्थामा पनि परमेश्वरले हामीलाई बचाउनु हुनेछ। त्यसकारण त्यसरी दानियललाई पनि परमेश्वरले बचाउनु भएको थियो, बाघको मुखलाई थुनिदिनु भएको थियो। बाघले उहाँलाई खानु सकेन, उहाँलाई चाहिँ बाघले खाओस् भनेर उहाँलाई बाघको खोरमा हालिएको थियो, तर पनि बाघले उहाँलाई खानु दिनु भएन। र त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। त्यसरी नै हामी शद्रक, मेशक, अबेदनगोलाई पनि हामी हेर्दछौँ, कति उनीहरू असल थिए, कति उनीहरू भरोसा गर्थे परमेश्वरमा। उनीहरू तीनचोटि प्रार्थना गर्थे, उहाँहरू आराधना गर्थे, तर उहाँहरूलाई पनि समस्या आएको थियो, उहाँलाई पनि ठुलो समस्या आएको थियो, उहाँलाई पनि आगोको भट्टीमा उहाँलाई हाल्ने हुकुम भएको थियो, तर उहाँहरूलाई परमेश्वरले बचाउनु भयो। त्यस कारणले गर्दाखेरि हामी विश्वास गर्ने व्यक्तिलाई पनि, हामी सेवा गर्ने व्यक्तिलाई, कार्य गर्ने व्यक्तिलाई पनि, पास्टरलाई पनि, अगुवाहरूलाई पनि, हरेक जनलाई हामीलाई चाहिँ समस्या आउँदछ, तर हामी विजय हुन्छौँ ख्रीष्टको नाउँमा है। हामी अवश्य विजय हुन्छौँ। तर संसारमा चाहिँ त्यो चाहिँ हराएर जानेछ, तर हामी चाहिँ हराएर जाँदैनौँ। हामीलाई अवश्य पनि परमेश्वरले एकदमै विजय दिनुहुनेछ। यसै गरी यहाँ भजन सङ्ग्रह 34:18 पदलाई हामी हेर्नेछौँ। र चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ है। अनि निराशा भएकालाई उहाँले बचाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामी निराश गर्दैनौँ। निराश गरे तापनि हामी उहाँले हामीलाई बचाउनुहुनेछ, उहाँको वचनले हामीलाई भनेको छ है। त्यस कारणले गर्दाखेरि हामी जब हामी चूर्ण हृदय हुन्छौँ, जब हामी निराश गर्दछौँ, तर निराशले हामीलाई समाधान गर्दैन, निराशले हामीलाई चाहिँ बलियो बनाउँदैन। त्यसकारण तर परमेश्वरको वचनले हामीलाई बलियो बनाउँदछ। त्यसकारण हरेक समय चाहिँ हामी परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ र उहाँको वचनलाई सम्झिनुपर्छ अनि उहाँको वचन अनुसार हामी हिँड्नुपर्छ। कतिचोटि हामी वचन पढ्छौँ, वचनलाई अनुसार हामी हिँड्दैनौँ, तर आफ्नै पारामा हामी हिँडिराखेका हुन्छौँ। तर त्यसरी होइन, परमेश्वरको वचनले मात्रै हामीलाई सही ठाउँमा हामीलाई हिँडाउनुहुनेछ र सही प्रकारमा हामीले राख्नुहुनेछ। हामी अर्को पद पनि हेर्नेछौँ यहाँनिर विशेष गरेर। अनि यहाँ भनेको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। भजन सङ्ग्रह 147:3 पदमा यहाँनिर लेखिएको छ कि उहाँले हामीलाई पट्टीहरू बाँध्नुहुनेछ, त्यो चोटहरूमा, त्यो घाउहरूमा चाहिँ उहाँले हामीलाई पट्टी बाँध्नुहुनेछ। अनि मलाई यो वचन पढ्दै गर्दाखेरि जब म हस्पिटलमा थिएँ अनि म सुतिराखेको थिएँ, अनि मेरो खुट्टा एकदमै निको भएको जस्तो भयो, एकदमै पूर्ण रूप निको भएको जस्तो मलाई महसुस भयो। मैले फिलिङ गरेँ एकदमै। अनि मैले खुट्टालाई फेरि हेरेँ, उठेर हेरेँ है, अनि एकदमै मलाई चाहिँ आराम भएको रहेछ, एकदमै मलाई चाहिँ सन्चो भएको रहेछ, अनि घावै नभए जस्तो मलाई फिलिङ त्यहाँनिर भएको थियो। त्यतिखेर चाहिँ अनि पछि मलाई थाहा भयो कि त्यहाँनिर चाहिँ पवित्र हात मैले छुएको कुरा। अनि त्यसपछि डक्टर आउनुभयो अनि सबै ब्यान्डेजहरू खोलेर उहाँले हेर्नुभयो, ओहो यो घाउ त एकदम राम्रो रहेछ, एकदमै राम्रो भएको रहेछ भनेर उहाँले भन्नुभयो। तर मलाई थाहा छ कि परमेश्वरले छुँदै हुनुहुन्छ। त्यसकारण उहाँले भन्नुभएको छ कि उहाँको वचनले भन्नुभएको चाहिँ चोटहरूमा चाहिँ म पट्टी बाँधिदिनुहुन्छ है। त्यसकारण हाम्रो हरेक चोटलाई परमेश्वरले हामीलाई पट्टी बाँधिदिनुहुनेछ। तर हामी सम्झिँदैनौँ, कतिचोटि वास्ता गर्दैनौँ। हामी डक्टरमा भरोसा राख्छौँ, हामी हस्पिटलमा भरोसा राख्छौँ, हामी संसारको कुराहरूमा भरोसा राख्छौँ। तर होइन, हामी हाम्रो भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ र परमेश्वरले चाहिँ एउटा असल व्यक्ति त्यहाँनिर दिनुहुन्छ। अनि त्यहाँनिर जब म मेरो औँला चाहिँ एकदमै झुन्डेको अवस्थामा थियो, मैले मात्रै देखेको छु त्यो दृश्य, यहाँनिर कसैले देखेको थिएन। म जब घर पछाडि म काम गर्दै थिएँ अनि म एउटा कुखुराको खोरहरू बनाउँछु भनेर मैले बाँसहरू काट्दै थिएँ त्यो मिसिनबाट। अनि त्यो मिसिन उफ्रेर चाहिँ एकदमै मेरो टाउको गर्दनतिर आएको जस्तो मलाई लाग्यो। अनि मैले यस्तरी छल्न आयो त्यतिखेर जब माथि, अनि त्यसपछि माथि मेरो टाउकोभन्दा माथि गयो त्यो चिज, त्यसपछि तल झरेपछि चाहिँ मेरो खुट्टा उसले काटिसकेको थियो रहेछ, मलाई थाहै भएन। अनि पछि मैले त्यो मिसिनलाई अफ गरेँ। मिसिन अफ गर्दाखेरि मेरो औँला झुन्डेको मलाई थाहा भयो। त्यसपछि अनि मैले त्यो औँलालाई समातेर मैले जोडिहालेँ। अनि मैले घरभित्र बोलाएँ, आऊ मेरो औँला यहाँ खुट्टा काटिएको छ भने। अनि त्यसपछि त्यहाँनिर रगतहरू त्यहाँनिर बगिराखेको थियो। त्यसपछि कपडा लिएर आऊ भने मैले आफूलाई कन्ट्रोल गर्नलाई मैले एकदमै त्यहाँनिर मैले सकेँ। त्यो दृश्य देखेर तापनि म आत्तिनँ त्यहाँनिर। अनि त्यसपछि छोरी मेरीले चाहिँ कपडा लिएर आयो, मैले बाँधेँ आफै, बाँधेर चाहिँ छोरीले पनि बाँधिदियो। अनि त्यसपछि कसैले पनि त्यो दृश्य देख्नु पाएन। अनि मैले सफा गर्नु लगाएँ, मेरो छोरी माइलीलाई चाहिँ मैले मार्थालाई सफा गर्नु लगाएँ। अब म हस्पिटल जानुपर्छ, म सफा गरिदेऊ, यो रगत पक्ष भइसकेको छ यहाँनिर भनेर। अनि त्यो उसले अलिकति हेरेर ऊ आत्तियो। अनि त्यसपछि पास्टर निर्मललाई बोलाएर चाहिँ हामी बाइकमा चाहिँ त्यसपछि एकदमै त्यो रगत चुहाउँदै हामी त्यहाँनिर पुगेका थियौँ। अनि हामी इमर्जेन्सीमा पुग्यौँ। अनि एकजना मान्छे आउनुभयो, उहाँले भन्नुभयो म यहाँको ठुलो मान्छे चिनेको छु, उहाँले म पठाउँछु भन्नुभयो। अनि त्यसपछि उहाँ आउनुभयो, उहाँले भन्नुभयो अब तपाईँलाई यहाँ 3 दिन राख्नुपर्ने हुन्छ र अनि अपरेसन गर्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। यस अपरेसन म कहिले पनि परेको थिइनँ, अपरेसन कस्तो हुन्छ म थाहा थिएन मलाई, तर मलाई त्यो पनि यसपालि एकदमै महसुस भयो र परमेश्वरले मेरो अपरेसन पनि एकदम सक्सेसफुलीसँग मेरो अपरेसन भएको छ र अहिले म एकदमै निको भएको छ, निको हुँदै गएको छ। र अनि परमेश्वरले चाहिँ यो चोटहरूमा, यो घाउहरूमा चाहिँ हामीलाई पट्टी बाँध्नु हुनेछ एकदमै। त्यसकारण हामी अनि त्यो भोलिपल्ट नै फेरि बुवा पनि प्रभुमा जानुभएको खबर पाउँदाखेरि अनि त्यहाँनिर अनि एउटा निराशको अवस्था, एउटा खप्नु नसक्ने अवस्था, एउटा त्यो क्रिएट भएको थियो। तर पनि परमेश्वरको वचनले चाहिँ भनेको छ, तिमीहरू निराश नगर, म तिमीहरूको साथमा छु। त्यसकारण म एकदमै अझ आफूलाई बलियो बनाउन थालेँ। म निराश भएँ भने मैले कसरी अरूलाई सम्हाल्नु, म नै कमजोर भएँ भने कमजोर भएकालाई म कसरी अझ मैले उहाँहरूलाई उत्साह दिनु। म आफूलाई एकदमै बलियो बनाएँ। त्यो परमेश्वरको वचनलाई मैले सम्झेँ, परमेश्वरको वचनहरूलाई मनन गरेँ। त्यो वचनले चाहिँ एकदमै मलाई बलियो बनाउँदै लानुभयो। त्यसकारण प्रिय, हामी परमेश्वरको वचनले मात्रै हामीलाई बलियो बनाउन सक्दछ। हामी यहाँ मत्ती 5:4 हामी देख्दछौँ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले चाहिँ सान्त्वना पाउनेछन्। है, शोक गर्नेहरूले चाहिँ सान्त्वना पाउनेछन्। हामी चाहिँ सान्त्वना पाउने व्यक्ति हौँ। हामीलाई चाहिँ विभिन्न माध्यमबाट हामी सान्त्वना पाउन सक्दछौँ। हामीलाई परमेश्वरले हामीलाई पठाउनु हुनेछ। जसरी सावल लडेको थियो, ऊ चाहिँ एकदमै उसको आँखा बन्द भएर ऊ लडेको थियो एकदमै। त्यति बेला चाहिँ परमेश्वरले उहाँलाई पठाएको थियो, मान्छे नै पठाएको थियो उहाँलाई प्रार्थना गर्नु निम्ति, उहाँलाई निको पार्नको निम्ति मान्छे नै परमेश्वर त्यहाँनिर जानुभएको थिएन, तर परमेश्वरले मान्छेलाई पठाउनु भएको थियो। आज हामी शोक गर्नेहरूलाई चाहिँ सान्त्वना दिने पाउनेछन् भनेर उहाँको वचनले भन्नुभएको छ। त्यसकारण हामी सान्त्वना, हामी बलियो हुनुपर्दछ।
हामी एकदमै परमेश्वरको वचनद्वारा हामी हेर्नुपर्दछ। हामी यहाँ अर्को वचन पनि हेर्नेछौँ। 1 थेसलोनी 4:13 र 14लाई हामी हेर्नेछौँ। तर यहाँनिर भनेको छ, भाइ हो, सुतिरहेकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। र यहाँ 14 भनेको छ कि किनकि हामी विश्वास गर्ने कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिरहेकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। र त्यसै गरी बुवा जानुभयो र प्रभुमा सुत्नुभयो र उहाँको वचनले हामीले विगतका दिनहरूमा हामीले हेरिसकेका छौँ। किनकि फेरि पनि उहाँले जब उहाँ दोस्रो आगमन उहाँ आउनुहुन्छ र फेरि उहाँहरू चाहिँ उठ्नुहुनेछ, तिमीहरूलाई म उठाउनेछु भनेर उहाँको वचनले भनेको छ र हामीले त्यो वचनहरू सुनिसकेका छौँ। र त्यसै कारणले एउटा संसारमा धेरै लामो समय चाहिँ दुःख सुख गरेर हरेक कुराहरू कामहरू गरेर र त्यो सिद्धिएपछि फेरि उहाँले फेरि हाम्रो यो संसारको हाम्रो यो शरीरलाई चाहिँ यो हाम्रो शरीरलाई चाहिँ छोडेर हामी जानुपर्ने हुन्छ। र त्यो चाहिँ हाम्रो एकदमै थायी ठाउँ हो, त्यो चाहिँ एकदमै असल ठाउँ हो र त्यहाँ उहाँहरू जानुभएको छ। अहिले हाम्रो दुइटै आमाहरू दुइटै बुवाहरू जानु भइसकेको छ र हामी उहाँलाई अवश्य पनि भेट्नेछौँ स्वर्गमा, हामी चाहिँ स्वर्गमा भेट हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले धेरै शोक गरेर धेरै चाहिँ चिन्ता फिक्री गरेर आफूलाई निराश बनाउने काम चाहिँ हामीले गर्नु हुँदैन भनेर वचनले भनिसकेको छ। र हामी फिलिपी 4:7 पनि हेर्नेछौँ। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको हरेक वचनले हामीलाई छुनुपर्छ, हरेक वचनले हामीलाई बलियो बनाउँछ, हरेक वचनले हामीलाई भिजाउँछ। त्यो वचनले अनुसार हामी जब हिँड्छौँ, त्यो वचनले जब हामी मेडिटेसन गर्छौँ, त्यो वचनले चाहिँ हामीलाई बलियो बनाउँदछ। प्रियहरू, हामीलाई यदि संसारको कुराहरूले चाहिँ हामीलाई बलियो बनाउँदैन, कमजोर बनाउँछ। त्यो बलियोको सट्टो चाहिँ हामीलाई कमजोर बनाउँछ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई एकदमै दह्रो बनाउँछ, हामीलाई एकदमै निको पार्नुहुन्छ उहाँको वचनले चाहिँ। त्यसै कारणले अहिले हामी यो समयमा हामी एकदमै दुखित हुनुपर्ने, एकदमै रोएर बस्नुपर्ने, खाना पनि कति सांसारिक मानिसले हो भनेदेखि, प्रभुलाई नदेखेको मानिसले हो भनेदेखि चाहिँ, प्रभुको वचन नपाएको मानिस हो भने चाहिँ उसले खानाहरू छोड्दछन्। उनीहरूले के भयो आफूलाई सम्हाल्न सक्दैन, नसक्ने अवस्थाहरू पनि हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई रक्षा गर्नुहुनेछ, परमेश्वरको वचनले चाहिँ हामीलाई सम्हाल्नुहुनेछ, परमेश्वरको वचनले हामीलाई शान्ति दिनुहुनेछ। त्यसै कारण यहाँ यूहन्ना 14:27 पदलाई हामी पढ्नेछौँ। शान्ति र शान्ति म तिमीहरूसँग छाडिराख्छु, प्रभु येशूले उहाँ भन्नुभएको छ। र म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। र उहाँले हामीलाई त्यो शान्ति, त्यो आनन्द हामीलाई दिनुभएको छ र हामीले त्यो शान्तिलाई लिनु सक्नु पर्दछ है। र कतिचोटि हामी उहाँले दिनुभएको शान्तिलाई लिनु सकिरहेको हुँदैनौँ है। त्यसै कारणले हामी अशान्तिमा रहेको हुन्छौँ र हामीलाई समस्या आउँदछ, तर त्यो समस्याले हामीलाई हराउनु सक्दैन। त्यो समस्याबाट हामीलाई विजय दिनलाई प्रभु ख्रीष्ट येशू हाम्रो निम्ति आउनुभएको हो। त्यस कारणले संसारले चाहिँ हामीलाई अशान्ति दिँदछ, संसारले चाहिँ हामीलाई गाह्रो अप्ठ्यारोमा पार्दछ, तर येशूले चाहिँ हामीलाई शान्ति दिनुभएको छ र त्यो शान्ति हामीमा छ। त्यसकारण हामी यो शान्ति हामी लिनुपर्दछ र त्यसकारण हामीले यो वचनले हामीलाई उत्साहित बनाएको छ। हामी परमेश्वरको वचन चाहिँ अरू किताबहरू चाहिँ हामीले पढ्दाखेरि एकचोटि पढेपछि हामी त्यसलाई पढ्नु मन लाग्दैन है। अनि कति पिक्चर हेर्ने मानिसहरूले, फिल्म हेर्ने मानिसले पनि त्यो एकचोटि फिल्म हेरेपछि त्यसलाई दोहोरेर उसले हेर्न सक्दैन। तर यो परमेश्वरको वचन चाहिँ हामीले जति पढ्यो उति मिठो है, मौरीको महभन्दा पनि मिठो यो वचन हो। यो वचनले चाहिँ हामीलाई हाडमा जोड्नेमा हामीलाई यसले तागत दिँदछ। त्यसकारण हरेक दिन हामी वचनलाई हेर्नुपर्दछ। मत्ती 6:26 मा यहाँ भनेको छ कि आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिमीहरूले त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भखारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ र तिनीहरू आनन्द बढी मूल्यवान छैनौ र? के हामी तिमीहरू चाहिँ मूल्यवान छैनौ र भनेर हामी एकदम मूल्यवान छौँ, किनभने प्रभु परमेश्वर पिताले हामीलाई चाहिँ मूल्यवानमा हामीलाई सृष्टि गर्नुभएको छ र उहाँको योजनामा हामीलाई चाहिँ मूल्यवान बनाएर हामीलाई खडा गर्नुभएको छ। त्यसकारण उहाँले त्यसै गरी के तिनीहरूभन्दा तिमी मूल्यवान छैनौ र भनेर उहाँले भन्नुभएको छ है। र हामी एकदम मूल्यवान छौँ। त्यसै कारणले हामी धेरै चिन्ता र फिक्री शोक हामी गर्दैनौँ। हामीलाई जति समस्या आए पनि उहाँले लिइदिनुहुनेछ, उहाँले त्यो समस्यालाई हटाइदिनुहुनेछ। जसले उहाँमाथि भरोसा गर्दछ उसलाई चाहिँ उहाँले अवश्य पनि उहाँको चुनिएकाहरूलाई उहाँले विजय दिनुहुनेछ। त्यसै गरी यहाँ मत्ती 6:27 पनि भनेको छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? हैन, थप्न सक्छ हैन, तर हामी सक्दैनौँ हैन। हामीले चिन्ता गरेर, फिक्री गरेर, हामी अशान्तिमा रहेर हामीले त्यसलाई टार्न हामी अवश्य पनि सक्दैनौँ। तर ख्रीष्ट येशूले सक्नुहुनेछ हामीलाई है। ख्रीष्ट येशूले हामीलाई बलियो बनाउनु हुनेछ र ख्रीष्ट येशूले हामीलाई विजय दिनुहुनेछ। त्यसै कारणले गर्दाखेरि आज हामी उहाँको वचनले मात्रै हामीलाई शक्तिशाली बनाउन सक्नुहुनेछ। मत्ती 6:32 हामी हेर्नेछौँ, किनकि अन्य जातिहरूले चाहिँ यी सब थोक खोज्दछन्, तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ सबै कुरा हामी भन्नुभन्दा पहिले जान्नुहुन्छ। हामी के चाहिन्छ, हामीलाई, हामी कस्तो अवस्थामा छौँ उहाँले जान्नुहुन्छ प्रिय। त्यसकारण उहाँको वचनलाई हामीले सधैँ मनन गर्नुपर्छ। कतिजनाको उहाँको वचनलाई मनन नगर्ने बानी हुन्छ। वचन पढ्छ, वचन सुन्छ, तर वचनको पालना भनेको बिल्कुलै हुँदैन र पहिलेकै आफ्नो बानीहरू प्रयोग भइरहेको हुन्छ है। म त्यसै कारणले म पनि कराउने गर्छु कहिलेकाहीँ, हामी वचनअनुसार हिँड्नुपर्छ, वचनअनुसार बोल्नुपर्छ, वचनअनुसार हेर्नुपर्छ भनेर म कतिचोटि म बोलिराखेको हुन्छु है। तर वचनले नै हामीलाई साँच्चै नै सान्त्वना दिनुहुनेछ। यहाँ हामी यशायाह 43:2 हामी हेर्नेछौँ, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा पनि त्यसले डराउने छैनस्, डर्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यहाँनिर परमेश्वरको वचनले भनेको छ हामीलाई। भनेपछि हामी डराउनु पर्ने अवस्था छैन है। अघि नै मैले भनिहालेँ, जब शद्रक, मेशक, अबेदनगोलाई आगोमा हालिएको थियो, तर उहाँहरू जल्नु भएन, होइन? त्यसकारण हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। जब शद्रक, मेशक, अबेदनगोले भनेको थियो, हाम्रो परमेश्वरले बचाउनु भएन भने पनि हामी तपाईँको हुकुमलाई मान्ने छैनौँ, तपाईँको त्यो मन्दिरलाई हामी ढोक्ने छैनौँ। यदि उहाँले बचाउनु भएन पनि त्यो हामी मान्ने छैनौँ भनेर उहाँको त्यो दृढ विश्वास थियो। त्यो विश्वासको कारणले गर्दाखेरि परमेश्वर त्यो भट्टीमा ओर्ली आउनुभयो अनि उहाँहरूलाई बचाउनु भएको हामी देख्दछौँ प्रिय। र आज त्यस्तो विश्वास हामीमा छ कि छैन है? जब त्यस्तो विश्वास छ भने हामी यो चिन्ता फिक्रीबाट हामी मुक्त हुनेछौँ। चिन्ता फिक्री गरेर हामी रिस उठेर हामी त्यसलाई केही पनि टार्न सक्ने छैनौँ। र हामीलाई समस्या आउँछ, जब समस्यामा हामी आत्तिएर, हामी एकदमै रिसाएर हामी त्यसलाई टार्न हामी सक्दैनौँ। त्यसलाई चाहिँ हामीले बुद्धिमानी साथ, हामी एकदमै धैर्य साथ परमेश्वरको वचन अनुसार पवित्र आत्माले हामीलाई सम्हाल्नु हुनेछ। त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर त्यसलाई चाहिँ हामीले कामहरू गर्नुपर्ने हुन्छ। कतिचोटि हामी आफै आत्तिएर पनि हामी काम बिगार्दछौँ। कतिचोटि हामी आफै नै कन्ट्रोल गर्नु हुनु नसकेर पनि हामी कतिचोटि हामी अप्ठ्यारोमा हामी पर्नेछौँ। तर परमेश्वरको वचनले भन्दछ कि नडराऊ, तेरो साथमा म छु। यशैया 40 अध्यायको 10 पदले भन्दछ कि म नडरा, म तँसित छु, म तँलाई सम्हाल्ने छु, म तँलाई सहायता गर्नेछु, म तेरो परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छ। हामी अन्तमा आएका छौँ प्रिय। र हामी जसरी साँच्ची नै हामी जस्तै समस्यामा पनि हामी त्यसलाई चाहिँ हामी धैर्य गर्नु सक्नुपर्दछ। दाउदलाई पनि समस्या परेको थियो, शद्रक, मेशक, अबेदनगोलाई पनि समस्या परेको थियो, धेरैले समस्या परेको हामी देख्दछौँ। तर हामी आत्तिएर, हामी डराएर, डर भनेको चाहिँ शैतानबाट आउँदछ, डर परमेश्वरबाट आउँदैन। परमेश्वरबाट चाहिँ एकदमै एकदमै साहस आउँदछ, एकदमै आफूलाई कन्ट्रोल आउँदछ, एकदमै उत्साह आउँदछ। र डर चाहिँ एकदमै अनि रिस चाहिँ शैतानले दिनेछ। त्यस कारणले गर्दाखेरि हामी यो समयमा यस्तो अवस्थामा पनि हामी एकदमै सम्हालिराखेका छौँ र हामीलाई यो सेवाबाट हामीलाई धेरै उत्साहहरू दिनुभएको छ। हाम्रो पास्टरहरू हुनुहुन्छ हाम्रो साथमा र मलाई धेरै यो समयमा यस्तो इन्जुरीमा छु, हाम्रो पास्टर निर्मलले मलाई सहयोग गरिराख्नु भएको छ है। हामी यसरी परमेश्वरले हामीलाई बोल्नुभएको छ, एकको लागि एक बोल्नुभएको छ। र पास्टर मित्र पनि हुनुहुन्छ, उहाँले पनि, पास्टर मित्रले पनि मलाई, उहाँले पनि उत्साहहरू दिनुभएको छ हामी हाम्रो परिवारलाई र यहाँहरू सबैजनाले उत्साह दिनुभएको छ। र हामी पनि एउटा मण्डलीको लिडरसिप, एउटा फ्यामिली भएको कारणले हामी पनि उत्साह दिने मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी नै निराश हुन्छौँ, हामी किन, हामी कसरी अरूलाई उत्साह दिन्छौँ, यी प्रश्नहरू आउँछन्। त्यस कारणले हामी त्यसरी आफूलाई परमेश्वरको वचनलाई सम्झेर हामी एकदमै हामीले आफूलाई सम्हालिराखेका छौँ र परमेश्वर साथमा हुनुहुन्छ। यसरी जब दाउदलाई समस्या आएको थियो, दाउदले पनि, उहाँ पनि परमेश्वरलाई विश्वास गर्ने व्यक्ति भएको कारणले उहाँलाई ज्यान मार्नेसम्मको, उहाँलाई तीर, साउलले जब तीर हाने उसलाई, साउलले चाहिँ उसलाई पुरै उसको ज्यानै खतम बनाउने, उसलाई मार्ने त्यो षड्यन्त्र उहाँमाथि थियो। तर पनि परमेश्वरले उहाँलाई बचाउनु भएको थियो। तर दाउदले कतिचोटि उसले मौका पाएको थियो साउललाई मार्नको निम्ति, उसले सक्थ्यो, उसले भेट्टाएको थियो। दाउदले उसलाई ओडारमा बसिरहेको पनि उसलाई भेट्टाएको थियो, तर उसलाई मारेन। उसको साथमा भएको तरवार उसले लगिदियो, तर उसलाई मारेन। किनभने परमेश्वरको वचन पालना गरेको कारणले, परमेश्वरको वचनलाई मनन गरेको कारणले उहाँलाई थाहा थियो कि यो प्रभुले प्रभुको जनलाई चाहिँ, यो परमेश्वरले चुन्नुभएको जनलाई चाहिँ मैले मार्नु हुँदैन भनेर उसलाई थाहा थियो र त्यसकारण उहाँले मारेन अनि छाडिदियो। अनि दाउदको जीवनमा जब परमेश्वरको वचन उहाँले पालना गरेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरले उहाँलाई त्यो समस्याबाट उहाँलाई बचाउनु भएको थियो प्रियहरू। त्यसकारण हामी जस्तै समस्या भए पनि, जस्तै गाह्रो अप्ठ्यारो भए पनि हामी धैर्यता हुनुपर्दछ। हामी परमेश्वरको वचनलाई खोजी गर्नुपर्दछ। हामी मानिसलाई खोजी गरेर मानिसले हामीलाई सान्त्वना दिन सक्दैन, संसारको कुराले सान्त्वना दिन सक्दैन, तर एउटै मात्र परमेश्वर। र आज हामी जस जसले परमेश्वरले पाएका छौँ, आज जस जसले हामी आज यहाँ हामी भेला भएका छौँ र हामी यदि अहिलेसम्म हामी परमेश्वरलाई राम्ररी खोजी गरेको छैनौँ भने आजदेखि उसो हामी राम्रोसँग हामी उहाँलाई खोजी गरौँ। किनभने सब हाम्रो मन, तन, धन, हाम्रो सबै कुरा उहाँ हुनुहुन्छ। उहाँले मात्रै हामीलाई यो मलमपट्टि बाँध्नुहुनेछ प्रियहरू है। त्यस कारणले उहाँको प्रेम चाहिँ कहिले टुट्दैन हामीसँग। उहाँको प्रेम चाहिँ कहिले पनि नाश हुँदैन, कहिले पनि हराउँदैन। तर मानिसको प्रेम चाहिँ हराउँछ प्रियहरू, थोरै समयको मात्रै हुन्छ। अनि मानिसले चाहिँ थोरै समय मात्रै हामीलाई वास्ता गर्दछ, त्यो वास्तापछि हराएर जान्छ मानिसको। तर परमेश्वरले गर्ने प्रेम चाहिँ कहिले हराउँदैन। उहाँले जहाँ गए तापनि, जहाँ रहे तापनि हामीलाई सहायता गरिरहनु भएको हुनेछ, जहाँ रहे पनि। त्यसै कारणले त उहाँले भन्नुभएको छ, तँ पानीबाट गइस् भने पनि तँलाई डुबाउने छैन, तँ आगोबाट गइस् भने पनि तँलाई त्यो आगोले डराउने छैन भनेर उहाँले भन्नुभएको कारण नै त्यही हो। त्यसकारण मानिसको प्रेम चाहिँ टुट्छ प्रियहरू, केही समयको लागि मात्रै हुन्छ, तर परमेश्वरको प्रेम चाहिँ कहिले टुट्दैन। त्यसकारण हामी हरेक दिन परमेश्वरको मनन, परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको वचनमा हामी रहनुपर्छ, परमेश्वरको वचनमा हामी हिँड्नुपर्छ प्रियहरू। त्यही नै मेरो आजको यो परमेश्वरले दिनुभएको सन्देश, परमेश्वरले दिनुभएको यो वचन म यहाँनिर राख्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद छ। जय मसीह।
जय मसीह। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् र हाम्रो आदरणीय पास्टर सुभाष अङ्कललाई पनि धेरै धन्यवाद। उहाँ अस्वस्थताको बावजुद पनि उहाँले हाम्रो बिचमा हामी सबैको लागि एउटा परमेश्वरको वचनबाट उत्साह दिनुभएको छ। अनि मलाई अलि अप्ठ्यारो भइरहेको थियो, उहाँलाई कस्तो छ भनेर अलिकति उहाँको हिजो मात्रै ड्रेसिङ गरेर आएका छौँ हामी। अनि तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस् उहाँको लागि पनि। अनि उहाँको त्यो हड्डी नै समेत पनि त्यहाँनिर फ्र्याक्चर भएकोले अब लामो समय अलिकति लाग्छ। अनि त्यसले गर्दा उहाँको लागि पनि निरन्तर प्रार्थना गऱ्यौँ उहाँको सुस्वास्थ्यको लागि। आज बेलुकी हामी सबै उहाँको परिवारको लागि पनि विशेष प्रार्थना गर्नेछौँ। र हाम्रो बिचमा हाम्रो पुण्य दाईको परिवारहरू पनि हामीसँग हुनुहुन्छ आज बेलुकी पहिलो पटक। अनि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, निरन्तर रूपमा विशेष यो परिवारको लागि प्रार्थना गरिराखौँ। र हामीले हाम्रो यो जुम लिङ्कलाई हामीले साँगा सालमको ग्रुपमा नै हालेका थियौँ र अनि कतिजनाहरू आउनु भएको छ। अनि आज बेलुकी आउनुहुने नयाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एकजना दिदी सायद पहिलोपल्ट हुनुहुन्छ होला, सायद दुबईबाटै हुनुहुन्छ होला, हो नयन भाइ? हाम्रो यहाँ भगवती मान तामाङ भनेको कहाँ, नेपालबाट कि बाहिर दुबईबाटै हुनुहुन्छ?
दुबईबाटै हो।
दुबईबाटै। हस् त।
दुबईबाटै हुनुहुन्छ।
होइन, नेपालबाटै हुनुहुन्छ उहाँ चाहिँ, नेपालबाटै हुनुहुन्छ। भगवती दिदी चाहिँ नेपालमै हुनुहुन्छ।
ए, हजुर, हजुर।
हजुर।
ए, हुन्छ, हस्, ल, धेरै धन्यवाद छ यहाँलाई पनि।